विद्यार्थी भाइ बहिनीहरू नमस्कार, म शिक्षक प्रदीप ढकाल। कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण नेपालको शिक्षा क्षेत्रमा समेत प्रतिकूल प्रभाव परेकोले विद्यालयको नियमित पठन पाठन क्रियाकलाप सञ्चालन हुन नसकिरहेको यस अवस्थामा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार यस खैरनी नगरपालिकाले पनि ग्रेड एफएम र ग्रेड एफएमको युट्युब टेलिभिजन च्यानल ग्रेड टिभीबाट प्रसारण हुने गरी विद्यार्थीहरू समक्ष वैकल्पिक माध्यमबाट सिकाइ सहजीकरण गर्ने उद्देश्यका साथ प्रस्तुत यस कार्यक्रममा आज मैले कक्षा 8 को सामाजिक अध्ययनको केही विषयवस्तुहरूको बारेमा चर्चा गर्न गइरहेको छु। आज पहिलो चरण अन्तर्गतको यस कार्यक्रमको पहिलो दिन, सामाजिक विषयको पहिलो दिन भएकोले आज एकाइ 1 अन्तर्गत हामी, हाम्रो समुदाय र राष्ट्र भन्ने एकाइ अन्तर्गत पाठ 1 विकास अथवा डेभलपमेन्ट भन्ने पाठको बारेमा आज हामीहरू चर्चा गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरूसँग आमने सामने बसेर हामीहरू जसरी वाद विवाद र अन्तर्क्रिया गर्थ्यौँ विषयवस्तुमा, त्यो जतिको सहज नभए तापनि यहाँहरू सम्पूर्ण कक्षा 8 का भाइ बहिनीहरू आफ्नो अगाडि आफ्नो एफएम सेट र युट्युब च्यानल सेट अगाडि आफ्नो किताब, कापी र कलमसहित उपस्थित भई तयारी अवस्थामा रहन समेत म अनुरोध गर्दछु। भाइ बहिनीहरू, यहाँहरू पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला। कक्षा 8 का भाइ बहिनीहरू, आजको हाम्रो टपिक छ, विषयवस्तु छ विकास, डेभलपमेन्ट। के हो विकास भनेको भन्नुहोस् त यहाँहरू के बुझ्नुहुन्छ यहाँहरू विकास भन्नाले? एकछिन सोच्नुहोस्, समय तपाईँहरूसँग छ। तपाईँहरूले सोच्नुभयो होला विकास भनेको परिवर्तन होइन त? पक्कै पनि के सबै परिवर्तन विकास हुन् त भाइ बहिनीहरू? सबै खाले परिवर्तन विकास हुन्? एउटा भवन छ, भूकम्पको कारण क्षत विच्छेद भयो, के त्यसलाई विकास मान्ने? सोच्नुहोस् त। हो, पक्कै पनि त्यसलाई हामी विकास मान्न सक्दैनौँ, किनकि त्यो विध्वंस हो। विकास यस्तो परिवर्तन हो जुन सकारात्मक हुनुपर्दछ, प्रोग्रेसिभ हुनुपर्दछ। जुन विकास हुनको लागि बाटोघाटो बन्नु, पुलपुलेसा बन्नु, यो विकास हो। यो त भौतिक विकासको उदाहरण मात्र भयो। हामीलाई भौतिक विकासको बारेमा बुझ्न अलि सजिलो हुने भएर मैले यहाँहरूलाई भौतिक विकासको बारेमा चाहिँ उदाहरण प्रस्तुत गरेँ। विकास केवल भौतिकतामा मात्रै सीमित रहँदैन भाइ बहिनीहरू। विकास समग्र राजनैतिक, सांस्कृतिक, धर्म, कला, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा लगायत समग्र पक्षमा विकास हुन सक्दछ है भाइ बहिनीहरू। यसरी यहाँहरूले म बुझ्नु जरुरी हुन्छ। विकास भन्नाले मैले यहाँ लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। विकास डेभलपमेन्ट भन्नाले कुनै पनि क्षेत्रमा भएको, यो शिक्षा क्षेत्रमा अथवा भौतिक क्षेत्रमा मात्रै होइन भाइ बहिनीहरू, कुनै पनि क्षेत्रमा, मैले अघि भनिसकेँ, धर्म, कला, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा, हाम्रो बोलीचाली, हाम्रा दैनिक व्यवहारहरू, हरेक क्रियाकलापहरूमा भएको सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। ल हेर्नुहोस् त, यसलाई राम्रोसँग नोट गर्नुहोस् तपाईँहरूले, आफ्नो कापीमा लेख्नुहोस् र बुकमा, यहाँहरूले बुकमा पनि स्पष्ट दिएको छ पहिलो लाइनमा, बुकमा लेखेको स्पष्टसँग मैले यहाँहरूको समक्ष पढेँ, मानवले आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउनु नै विकास हो। ल हेर्नुहोस् त, पहिलो लाइनलाई पेन्सिलले अन्डरलाइन गर्न सक्नुहुन्छ बुकमा भने, यसलाई पनि कपीमा नोट गर्न सक्नुहुन्छ। यो एकदमै यहाँहरूले केयर गर्नुपर्ने कुरो भाइ बहिनीहरू। मानवले आफ्नो जीवनमा सकारात्मक परिवर्तन गर्नुलाई, सकारात्मक परिवर्तन, पोजिटिभ चेन्ज भाइ बहिनीहरू। यो अहिले मैले भने जस्तो भवन भत्कनु परिवर्तन त भयो, हिजो भवन थियो आज छैन, त्यो विकास होइन है। यो तर्फ यहाँहरू एकदमै नोट गर्नुपर्ने पोइन्ट यसलाई। त्यसैले अब भाइ बहिनीहरू, सकारात्मक विकास, सकारात्मक विकास के के पर्छन् त सकारात्मक विकासमा? एकैछिन यो पोइन्टलाई हेरौँ।
विकास हुन सक्छ त भन्दा अघि मैले भनेका पोइन्टहरूलाई नोट गरौँ है। के भौतिक विकास बाटोघाटो बन्नु, भवन बन्नु, बिल्डिङ बन्नु अथवा चाहिँ पुल पुलेसा बन्नु मात्रै विकास त होइन, त्यो कदापि होइन। यहाँहरू त्यो भ्रममा चाहिँ नपर्नुहोस् है। विकास धर्ममा विकास हुन सक्छ। धर्ममा भएका विकृति र विसङ्गतिहरूलाई हटाउँदै त्यो धर्म अवलम्बन गर्ने समुदायले त्यस धर्ममा भएका राम्रा कुराहरूको मात्रै अनुसरण गर्नु। त्यसै गरी हाम्रो कला, संस्कृति, यसै गरी सामाजिक रहन सहन, आर्थिक सँगसँगै आउँछ है भाइ बहिनीहरू। आर्थिक पक्ष बिना त कुनै पनि विकास सम्भवै छैन अझै। त्यसै गरी राजनैतिक आदि आदि यस्ता क्षेत्रहरूमा भएको सकारात्मक परिवर्तन हो विकास। हामीले विकासलाई यो रूपमा बुझ्न सक्छौँ भाइ बहिनीहरू, पहिलो कुरो। यसै गरी अर्को कुरो विकास, अहिले पनि पोइन्ट आइसक्यो यहाँ, राजनैतिक र आर्थिक परिवर्तन पनि विकास हो। जस्तो जिम्मेवार र कर्तव्यनिष्ठ नेतृत्व रहनु, यसै गरी जनताहरू उद्यमशील र राज्यप्रतिको आफ्नो दायित्व पुरा गर्ने जनताहरूमा त्यो धारणाको विकास हुनु, त्यो मनोवैज्ञानिक विकास अन्तर्गत हामीले त्यसलाई पनि लिन सक्छौँ भाइ बहिनीहरू। विकास अघि नै मैले भने कुनै एउटा निश्चित क्षेत्रमा मात्रै चाहिँ निर्भर रहँदैन, अथवा हामीले सरसर्ती बुझ्दा चाहिँ भौतिक रूपमा भएको परिवर्तनलाई विकास सहज ढङ्गले हामीले अनुभव गर्न सक्छौँ, तर विकास त धेरै क्षेत्रमा पो हुँदो रहेछ त। यहाँ भौतिक क्षेत्रमै भएको विकास पनि लेखिएको छैन, यो पनि भयो फेरि यो नभएको भने होइन, भौतिक क्षेत्रमा भएको विकास पनि फेरि विकास हो, यो पनि नभएको चाहिँ पक्कै पनि होइन है भाइ बहिनीहरू। अब तपाईँहरू भन्नुहोस् त एकचोटि फेरि के हो त विकास भनेको, के बुझ्नुभयो यहाँहरूले विकासको बारेमा? कपी हेर्नुहोस्, अहिले लेखेको कुरालाई हेर्नुहोस् र यहाँ बोर्डमा हेर्नुहोस् एकचोटि फेरि। कुनै पनि क्षेत्रमा भएको सकारात्मक परिवर्तन, जस्तै कुनै पनि क्षेत्र भन्नाले मैले यहाँ बोर्डमा केही पोइन्टहरू पोइन्ट आउट गरेको छु भाइ बहिनीहरू, यसलाई हामी विकासको रूपमा लिन सक्छौँ। अब विकास कसरी हुन्छ त, कसरी विकास हुन्छ, कसले गर्ने त विकास भन्दा विकास मानिसले गर्ने। मानिसको क्रियाशीलता बिना विकास हुँदैन। त्यो विकासमा क्रियाशील हुने मानिसलाई हामीहरू जनशक्ति भन्छौँ भाइ बहिनीहरू। विकास कार्यमा क्रियाशील हुने मानिस नै जनशक्ति हो। अब हामी सोचौँ त एउटा घर बनाउने काममा सोचौँ कस्ता कस्ता मानिस प्रयोग हुन्, तिमीहरूले बुझ्ने सामान्य भाषामा घर बनाउने काममा कस्ता कस्ता मानिस प्रयोग होलान्। सामान्य लेबर गर्ने मानिस, गिटी बालुवा घोल्ने ज्यामी भन्छौँ हामी, उहाँहरूदेखि सिकर्मी, डकर्मी, पेन्टर, इन्जिनियरसम्मका, ओभरसियर इन्जिनियरसम्मका जनशक्तिहरू एउटा घर बनाउने काममा हुन्छन्। भनेपछि माथिल्लो स्तरका जनशक्तिदेखि तल्लो स्तरका जनशक्तिसम्म सबै सबै तहका, यहाँ माथिल्लो स्तर र तल्लो स्तर भन्नाले दक्ष र अदक्षको कुरो हो। यो दक्ष र अदक्ष जनशक्तिको बारेमा अझ व्यापक रूपमा हामीले पछिल्ला कक्षाहरूमा हामी अध्ययन गर्नेछौँ। यी सबै सबै किसिमका जनशक्तिहरू घर बनाउन आवश्यक पर्दछ। हो, यी सबै जनशक्तिहरूले एउटा सुन्दर घर निर्माण गर्छन्। त्यस्तै हरेक किसिमका विकासका गतिविधिहरू सञ्चालन गर्नको लागि जनशक्तिको जरुरी पर्दछ भाइ बहिनीहरू। अब दोस्रो टपिकमा हामी लागौँ, विकासको लागि आवश्यक स्रोत के के हुन् त, विकास कार्यको लागि आवश्यक पर्ने स्रोतहरू के के हुन् त। मैले यहाँ पोइन्ट वाइज लेखेको छु। पहिलो कुरो हामीहरू प्राकृतिक स्रोत, विकासको लागि आवश्यक स्रोतमध्ये पहिलो प्राकृतिक स्रोत हामी नेचुरल रिसोर्सेसहरू, जस अन्तर्गत खोला नाला, वन जङ्गल, जमिन, सौर्य ऊर्जा, अरू भन्नुहोस् त तपाईँहरू के के हुन सक्लान् प्राकृतिक स्रोत अन्तर्गत? प्रकृतिले हामीलाई निशुल्क रूपमा दिएका वस्तुहरू होइन नि त, हावा, यी सबै चिजहरू प्राकृतिक स्रोत हुन्। प्राकृतिक स्रोतको पूर्णताको आधारमा विकासको गति ढिलो र छिटो हुन सक्छ। विषम प्राकृतिक स्रोत अथवा अप्ठ्यारो प्राकृतिक स्रोत भएको देशहरूको विकासको गति केही ढिलो हुन सक्छ। प्राकृतिक स्रोतले भरिपूर्ण देशहरूको विकासको गति केही छिटो चाहिँ हुन सक्छ। तर केवल प्राकृतिक स्रोत हुँदैमा मात्रै विकासको गतिले तीव्रता लिन्छ भन्ने चाहिँ होइन है भाइ बहिनीहरू, यो कुरो विचार गर्नुपर्छ। यसको लागि अन्य स्रोतहरू पनि सँगसँगै क्रियाशील रहनु जरुरी छ। हामी अर्को स्रोतमा छौँ, अब आर्थिक स्रोत। अघि नै यहाँ पनि कुरो आयो सकारात्मक विकास। के केमा सकारात्मक विकास भन्दा आर्थिक राजनीतिक कुरो आएको थियो। है बोर्डमा मैले लेखेको थिएँ, अहिले थोरै चर्चा गरेका थियौँ। आर्थिक स्रोत अन्तर्गत पुँजी, मुद्रा, पैसा नभइकन काम बन्दैन। जनशक्ति परिचालित गर्नु पर्यो, उसले गरेको पारिश्रमिक दिनु पर्यो। कुनै पनि विकासका गतिविधिको लागि र मेटेरियलहरू, पूर्वाधारहरू निर्माणको लागि, त्यसका कच्चा पदार्थहरू अथवा त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू निर्माणको लागि विभिन्न वस्तुहरू किन्नु पर्यो, पुँजी लगानी गर्नु पर्यो। त्यसैले पुँजी पनि अर्को दोस्रो, सरी आर्थिक स्रोत पनि अर्को दोस्रो विकासको लागि आवश्यक स्रोतको रूपमा हामी मान्न सक्छौँ भने अर्को विकासको लागि आवश्यक अर्को महत्त्वपूर्ण स्रोत भनेको मानवीय स्रोत, ह्युमन रिसोर्सेस। मानवीय स्रोत अर्को तेस्रो महत्त्वपूर्ण वस्तु हो भाइ बहिनीहरू। प्राकृतिक स्रोत सम्पदा अथाह छन्। जस्तै नेपालको परिप्रेक्ष्यमा कुरो गरौँ, प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण राष्ट्र मानिन्छ। अझ जल स्रोतमा भन्ने हो भने त विश्वको कति औ रे भन्नुहोस् त? हो ठिक, विश्वको दोस्रो धनी देश नेपाल जल स्रोतको हिसाबले। तर खै त हाम्रा कतिपय खेतहरू त्यसै बाँझो बसिरहेका छन्। हामी कैयौँ घन्टा, दिनको कैयौँ घन्टा, 12-15 घन्टासम्म, 17-18 घन्टासम्म लोड सेडिङको मार खेप्नु पर्यो। किन त भन्दा प्राकृतिक स्रोत सम्पदा थियो, छ, तर मानवीय स्रोतले सही रूपमा त्यसको परिचालित गरिदिन सकेन। प्राकृतिक स्रोत र सम्पदा भएर मात्रै विकास त अगाडि बढ्दो रहेनछ त। त्यसलाई परिचालित गर्ने काम कसले गर्ने रहेछ? मानव स्रोतले गर्ने रहेछ, मानवीय स्रोतले गर्ने रहेछ। अब के तिमी हामी मिलेर गएर जलविद्युत निकाल्न सक्छौँ? पक्कै सक्दैनौँ। तिमी हामी गएर जलविद्युत निकाल्न सक्दैनौँ। अथवा चाहिँ गण्डकीको पानीलाई नहरमा हालेर खेत सिँचाइ गर्न हाम्रो पहुँचले धान्दैन। त्यसको लागि के चाहियो? दक्ष जनशक्ति चाहियो। राज्यले पुँजी लगानी गर्नु पर्यो, होइन त? अनि मात्रै विकास क्रियाकलाप अगाडि बढ्न सक्छ। यसैले समग्रमा छोटकरीमा भन्दा के हो भने विकास कार्यको लागि प्राकृतिक स्रोत, आर्थिक स्रोत र मानवीय स्रोत, यो तीनवटैको त्रिपक्षीय सम्बन्ध हुने हो। सन्तुलित रूपमा त्रिपक्षीय सम्बन्ध हुने हो भने मात्र विकासले गति लिन सक्छ। भाइ बहिनीहरू, हरेक गतिविधिको लागि, विकासका गतिविधिको लागि चाहिने मानवीय स्रोतहरू दक्ष, अर्धदक्ष, अदक्ष सबै किसिमका जनशक्तिहरू क्रियाशील भएर लाग्नुपर्ने हुन्छ। तर नेपालमा जनसङ्ख्या प्रशस्त छ, तर प्राकृतिक स्रोत साधनहरूको उचित व्यवस्थापन गर्ने र त्यसलाई सही तरिकाले परिचालित गर्ने जनशक्तिको भने अभाव छ। यसैले नेपाल पछाडि परिरहेको छ भने अर्कोतिर राज्यले सही रूपमा आर्थिक लगानी गर्न नसकिरहेको अवस्था छ, पुँजीको लगानी गर्न नसकिरहेको अवस्था छ। त्यसैले नेपालको विकास केही पछि परेको छ। भाइ बहिनीहरू, यो बुझ्न हामीहरूले जरुरी हुन्छ। अब विकासका क्रियाकलापहरू, आर्थिक क्रियाकलापहरू जति आम्दानी र खर्च गर्छ व्यक्तिले, त्यति नै बढी आर्थिक क्रियाकलापहरू चल्ने हुन्। क्रियाशीलता बिना, आर्थिक क्रियाकलापको क्रियाशीलता बिना विकास सम्भव छैन। मानौ न, मसँग 1 लाख रुपैयाँ छ, त्यसलाई खुत्रुकेमा हालेर राखिरहेँ, जम्मा गरेर राखेँ खुत्रुकेमा, मेरो त्यो पैसा 1.5 लाख हुँदैन भाइ बहिनीहरू। हुन्छ त? खुत्रुकेमा हालेको पैसा हुँदैन, किनकि त्यो मेरो पैसा के भयो? फ्रिज भएर बस्यो अथवा चलायमान हुन सकेन। अब मैले त्यो पैसाले गाई किन्छु, बाख्रा किन्छु अथवा कुखुरा किन्छु, केही किन्छु, लगानी गर्छु, मेरो आफ्नो हैसियतले भेट्ने क्षेत्रमा लगानी गर्छु 1 लाख रुपैयाँ। त्यसपछि अब त्यसले उत्पादन दिन सुरु गर्छ। त्यो 1 लाख अब बिस्तारै 1,01,000, 1,02,000 हुँदै 2 लाखसम्म पुग्छ, बिस्तारै बिस्तारै 3 लाख 4 लाखसम्म पुग्ला, अनि बल्ल त्यसले हामीले हाम्रा आवश्यकताहरू परिपूर्ति गर्न सक्छौँ त्यो रकमले, अनि बल्ल विकास हुन सुरु गर्दछ। त्यसैले पुँजीको परिचालन बिना विकास सम्भव छैन भाइ बहिनीहरू। त्यसैले पुँजीको परिचालन हुनु जरुरी छ।
अब विकासको लागि कस्ता कस्ता चिजको आवश्यकता पर्दछ, बुकमा तिमीहरूले लगभग लास्ट हार तिमीहरूले हेर्न सक्छौ, सेकेन्ड लास्ट हार तिमीहरू हेर्न सक्छौ भाइ बहिनीहरू। विकासको लागि विशेष गरेर आर्थिक गतिविधि बढाउनु पर्ने हुन्छ। बुकमा अन्डरलाइन गर्न सक्छौ पेन्सिलले, पेन प्रयोग नगर, फोहोर हुन्छ। विकासको लागि आर्थिक गतिविधिहरू क्रियाशील हुनुपर्छ। साथसाथै त्यसको लागि हामीले बुझ्नुपर्ने पोइन्ट दूरदर्शी नेताको जरुरी पर्दछ। नम्बर 1 पोइन्ट, नम्बर 1 मा छ विकासको लागि आवश्यक कुराहरू। हामी यसलाई केही पोइन्ट लेखौँ विकासको लागि आवश्यक कुराहरू भनेर। पहिलो कुरो दूरदर्शी नेतृत्व, बुकमा अन्डरलाइन गर्न सक्छौ। दूरदर्शी नेतृत्व, हरेक देशको नेतृत्व निष्पक्ष र दूरदर्शी हुनु जरुरी छ। भोलि हुन सक्ने सम्भावित घटनाहरूलाई उसले सुरुमै अनुमान गर्न सक्नुपर्दछ, अनि मात्र विकासले गति लिन सक्छ। यसैगरी अर्को इमान्दार राजनीतिज्ञ, भ्रष्टाचार मुक्त राजनीतिज्ञ, भ्रष्टाचारको शून्य सहनशीलता अपनाउने प्रवृत्तिको राजनीतिज्ञ हुन जरुरी छ। यसैगरी राजनीतिक नेताहरूमा प्रतिबद्धता, देश विकास गर्छु भन्ने आत्माबाट प्रतिबद्धताको जरुरी पर्दछ। यसैगरी अर्को कुरो स्थिर सरकार। स्थिर सरकार भन्नाले चाहिँ विशेष गरेर नेपालको संविधान, अधिकांश देशको संविधानले हरेक सरकारको 5 वर्षको कार्यावधि तोकेको छ। 5 वर्षपछि पुनर्निर्वाचन हुनुपर्छ भाइ बहिनीहरू। नेपालको संविधानले पनि त्यही कुराको व्यवस्था गरेको छ। कमसेकम 5 वर्ष चल्ने सरकार हुनुपर्छ। नेपालमा विगतका वर्षहरूमा 8 महिना, 9 महिना, 10 महिना, बढीमा 1 वर्ष, 1.5 वर्षसम्ममा नै सरकार ढल्ने प्रवृत्ति हुन्थ्यो। त्यसले पनि विकास, त्यसको कारण पनि विकासले गति लिन सक्दैन भाइ बहिनीहरू। त्यसै गरी जनताहरूमा सृजनशीलता चाहियो, उद्यमशीलताको सोच हुनु पर्यो, जाँगर हुनु पर्यो, जोस हुनु पर्यो जनताहरूमा। जनताहरूमा नि आफ्नो कर्तव्यनिष्ठता त्यही हुनु जरुरी छ भाइ बहिनीहरू। ठिक छ भाइ बहिनीहरू, आजको विषयवस्तुहरू मैले लगभग यतिमै रोकेँ। भाइ बहिनीहरूले अब बाँकी भोलिको क्लासमा हामी छलफल गर्नेछौँ, के कति बुझ्यौँ यहाँहरूले। भाइ बहिनीहरूले गृह कार्यको रूपमा मैले आज कक्षामा यहाँ भनेअनुसार अभ्यासको क्वेसन नम्बर 1, 2 र 3 यो तीनवटा अभ्यासहरूलाई मौलिक रूपमा उत्तर तयार पारेर राख्न अनुरोध गर्दछु। भोलिको क्लासमा यसको बारेमा हामी सामान्य